हो हो, हाई आउँछ खालि, जहिले नि हाई आउँछ। के भयो, क्यामेरा अगाडि आएपछि नि हाई आउँछ यार। एकछिन यस्तो तरिकाले स्लिपिङ हानिदिनु पऱ्यो है एकैछिन है त। ल यस्तै छ है साथीहरू, हेर्नुहोस् है, हेर्नुहोस् है विदेश, ए यो विदेश साथीहरू, यो चाहिँ मेरो गाउँ हो है साथीहरू, यो मेरो गाउँ देख्न सक्नुहुन्छ है, एकदमै नाइस छ, ब्युटिफुल छ है। अँधेरो अँधेरो हुन लाग्यो अब, 4:30 भयो, 4:30 बजी अँधेरो किन हो? कि चस्मा लाएर हो? ए उज्यालै रहेछ, चस्मा लाएर पो रहेछ त। ट्याक्क म चाहिँ यता छु है, यता चाहिँ चट्ट यो अपार्टमेन्टहरू छ, त्यो एरियामा पनि सर होइन यस्तै छ। Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ ड्युटीको लागि निस्केको छु है। मौसम चाहिँ आनन्द छ, सिर्र हावा चल्छ, अलिअलि चिल छ मौसम चाहिँ है। म बिहानको 6 बजी है ड्युटीको लागि निस्किसकेको छु। देख्न सक्नुहुन्छ मौसम सूर्यास्त हुनै लागेको छ है। सर र मौसम चाहिँ एकदमै आनन्द छ है, चिल छ, मौसमको कुनै कम्प्लेन छैन है गाइज। अब चाहिँ बिस्तारै जाडो सुरु हुने बेला हुन लाग्छ नि त, त्यही भएर देख्न सक्नुहुन्छ है। एकदमै मौसम खुलेको छ गाइज है। जिग्री यता छ चट्ट लाएर। अब चाहिँ म ड्युटी निस्किन्छु गाइज है। ल फेरि कता कता पुग्छु दिनभरि अपडेट गर्ने नै छु हजुरहरूलाई है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। फेरि भेटौँला साथीहरू। म चाहिँ पहिलो ट्रिप लिएर यता कतार युनिभर्सिटी आएको थिएँ है। यता अगाडि फेरि युनिभर्सिटी मेट्रोबाट चाहिँ मेट्रो स्टेसनबाट बजेको छ, एउटा बुकिङ आएको छ गाइज। ओ अगाडि देख्न सक्नुहुन्छ है, मेट्रो गइरहेको छ भर्खरै, एउटा उता गइरहेको छ लुसेलतिर, एउटा यता गइरहेको छ है। भर्खरै यहाँबाट क्रस भएको छ मेट्रो होइन। अब चाहिँ अगाडि मेट्रो स्टेसनमा बुकिङ छ मेरो, म जाँदैछु गाइज है। यस्तै छ बिहानको माहौल चाहिँ होइन, एकदमै क्लियर छ, चिल छ गाइज है। देख्न सक्नुहुन्छ है, एकदम चिल छ मौसम चाहिँ। यो चाहिँ मेट्रोको चाहिँ है, मेट्रोको लाइन हो यो। माथि ट्राफिक चाहिँ बिजी बिजी छ है बिहान बिहानै। यो अल्खोरतिरबाट आउने गाडीहरू देख्न सक्नुहुन्छ। यो चाहिँ रोड चाहिँ ट्याक्क अल्खोरबाट आउने गाडीहरू है। एकदम बिजी हुन्छ बिहान चाहिँ, सबैजना स्कुल आउने, ड्युटी आउने, अफिस आउने, मतलब ड्युटी र अफिस त एउटै भइगयो नि होइन। सबैजना चाहिँ एकदमै बिहान बिहान चाहिँ यस्तै छ गाइज है। यताबाट अब एकछिन चाहिँ ट्राफिक हुन्छ, दुवा एरिया धेरै ट्राफिक हुन्छ। यो एरिया चाहिँ सट्ट सट्ट खासै ट्राफिक हुँदैन। फेरि यही सिग्नलतिर अलिअलि गाडी भिडभाड हुने हो। यस्तै छ, सबैजना कुदिराख्नु भएको छ, कोही स्कुल जाने, कोही ड्युटी जाने है। यस्तै चलिरहेछ गाइज है। म चाहिँ जान्छु अगाडि, देख्न सक्नुहुन्छ यो मेट्रोको चाहिँ लिक हो माथि है। यो चाहिँ फ्लाइओभर टाइपमा अन्डरग्राउन्ड पनि छ यहाँ। यहाँ चाहिँ यस्तो पनि छ धेरै है। यो एरिया चाहिँ अलिकति यस्तो छ धेरै लुसेल साइडतिर। यस्तै छ यताको चाहिँ माहौल है। अगाडिपछि स्टेसन छ, यता लेफ्ट साइडतिर युनिभर्सिटी छ पुरै है। यतापट्टि चाहिँ स्टेसन छ गाइज है। अगाडिबाट चाहिँ ओभर बुकिङ आएको छ। ल गाइज, ल फेरि कता पुग्छु म अपडेट गर्ने नै छु हजुरहरूलाई। गाइज म चाहिँ खाना खानको लागि आएको थिएँ है, खाना खाएर फेरि निस्किँदैछु ड्युटीको लागि। घाम चाहिँ चिरिक्क छ, तर गर्मी खासै छैन। गर्मी चाहिँ लगभग सकियो भन्दा पनि हुन्छ होइन, आधा उधी सकियो आधा बाँकी छ भनौँ न, अलिअलि छ भनौँ न होइन, यस्तै छ होइन, अलिअलि बाँकी छ गर्मी चाहिँ। ल साथीहरू, ल फेरि कता कता पुग्छु म अपडेट गर्नेछु है त। यसै हो साथीहरू, म चाहिँ यता ग्राफातिर छु है। यतापट्टि भर्खरै कस्टमर ड्रप गरेर अब चाहिँ अगाडि गएर बस्नु पर्यो। यो चाहिँ अस्ति देखाएको जङ्गल हो गाइज है। जङ्गल भन्दा पनि यो होइन, घरको छेउमा चाहिँ, सेखको घरको छेउमा रुखहरू होइन चट्ट मिलाएर लगाइएको छ। यस्तै छ यताको माहौल गाइज है। सर लाएर चाहिँ अब यो शीतलमा गाडी हालेर एकछिन ओभर खोल्नु पर्यो। साथीहरू, म चाहिँ यता छु है, यता चट्ट अब यहाँ जङ्गलको छेउमा चाहिँ, जङ्गल भन्दा पनि होइन, यो हरियाली रुखहरूको छेउमा मुनि चाहिँ गाडी हालेर बसेको छु। यस्तै छ है। अब बुकिङको वेटिङमा छु है, के के हुन्छ हेरौँ, let's see. आजको दिन पनि यस्तै हो। 10:30 भएछ होइन। हो हो, हाई आउँछ खालि, जहिले नि हाई आउँछ। के भयो, क्यामेरा अगाडि आएपछि नि हाई आउँछ यार। अलिकति क्यामेरा अगाडि त हाई नगरौँ न भन्यो, हुँदैन क्या होइन। यस्तै छ साथीहरू, ल है, ल फेरि कता कता पुग्छु म जोडिनेछु हजुरसँग। अहिले चाहिँ हाई आयो, एकछिन सिट तल गरेर यस्तो तरिकाले होइन, एकछिन यस्तो तरिकाले स्लिपिङ हानिदिनु पऱ्यो है एकैछिन है त। ल साथीहरू, फेरि जोडिन्छ है म। गाइज, म चाहिँ यतिखेर मदिना खलिफातिर आइपुगेको छु है, घुम्दै फिर्दै। अब चाहिँ यता अगाडि स्कुलतिर गएर बस्नु पऱ्यो, स्कुल छुट्टी हुन लाग्यो जस्तो लागिरहेछ होइन। Let's see, हेरौँ। यता अगाडि स्कुल छ है, स्कुलमा गएर बस्नु पऱ्यो गाइज अब चाहिँ। ए के भयो, तर यो त 2 बजे छुट्टी हुन्छ क्या हो, हेरौँ के हुन्छ है। कति बजे छुट्टी हो? पहिला 2 बजे छुट्टी हुन्थ्यो, अहिले कति बजे हुन्छ खै। स्कुल देख्न सक्नुहुन्छ यतापट्टि। यताबाट चाहिँ चट्ट लाएर यस्तै छ है साथीहरू, हेर्नुहोस् है, हेर्नुहोस् है, विदेश, ए यो विदेश साथीहरू, अब के गर्ने, यस्तै छ। अगाडि अलमिरातिर गएर बस्नु पर्यो। ओहो, यहाँ छुट्टी हुने बेला भएन, 2 बजे मात्रै छुट्टी हुन्छ है यतापट्टि चाहिँ। यो चाहिँ मेरो गाउँ हो है साथीहरू, यो मेरो गाउँ देख्न सक्नुहुन्छ है, एकदमै नाइस छ, ब्युटिफुल छ है। यतापट्टि अगाडि अलमिरा छ, मार्केट है। चट्ट लाएर चाहिँ यतापट्टि बस्नु पर्यो एकछिन। यस्तै छ है साथीहरू, के भयो, कता कता के के हुन्छ मोबाइल पनि। ओ देख्न अभि यो ठ्याक्कै यस्तो आउँदा के भयो भनेको देख्न सक्नुहुन्छ है गाइज। यो रुख हरियो, गर्मीमा पनि यस्तो, गर्मीमा पनि यस्तो हरियो रुख भनेपछि हेर्नुहोस् त, यस्तो छ है, यस्तो छ है। गुर्दौलीको रुखहरू पनि छ सानो सानो, यस्तै छ है साथीहरू। ल अब एकछिन चाहिँ यता बस्नु पर्यो। ओ my God, बस्दा बस्दा थकाइ लाग्यो। यस्तै छ जिन्दगी, जिन्दगीको उकाली चढ्न पनि गाह्रै छ है, ओह्राली झर्न पनि गाह्रै छ, सम्ममा हिँड्न पनि गाह्रै छ। जिन्दगी भनेको यस्तै हो साथीहरू है। फुलै फुल भयो भने जिन्दगीको अर्थ हुँदैन, काँडा पनि हुनुपर्छ होइन। सुखै सुख भयो भने पनि जिन्दगीको अर्थ हुँदैन, दुःख पनि हुनुपर्छ, तब जिन्दगीको मजा छ क्या होइन। यस्तै हो साथीहरू। ल अब के के छ है, ल म अपडेट गर्छु फेरि कता कता पुग्छु है त। साथीहरू, म चाहिँ यतिखेर दोहा एक्सप्रेस वेमा छु है, ग्राफातिर जाँदैछु एउटा पार्सल लिएर है। यहाँ चाहिँ अलिकति ट्राफिक रहेछ, यहाँ जतिखेर पनि यस्तै हुन्छ यता फेरि। अब यताबाट चाहिँ मैले राइट हानेर होइन, फ्लाइओभर चढेर चाहिँ चट्ट लाएर चाहिँ ग्राफातिर जानुपर्ने हुन्छ गाइज है। भिडियोलाई हेर्दै गर्नुहोला। म चाहिँ अब यताबाट फ्लाइओभरतिर चढ्दैछु है त, है त। यता लेफ्ट साइडमा क्यू मल छ, यता राइट साइडमा मदिना खलिफा भयो है। यताबाट गएपछि चाहिँ इजगाबा ग्राफातिर चट्ट लाएर यतापट्टि पनि देख्न सक्नुहुन्छ, यता उतापट्टि नै फ्लाइओभर छ है, अगाडिपट्टि पनि यो पनि भयो।
यताबाट गएपछि चाहिँ ट्याक्क ग्राफा इजगाफा टच हुन्छ है। प्लस यतापट्टि चाहिँ गल्फ मल छ, यता इजदान मल छ, उता अगाडि लुलु छ है। चट्ट लाएर चाहिँ म जाँदैछु गाइज है। आहा, सर सिग्नल बन्द भयो ट्याक्कै, के गर्ने खै। मेरो साइड चाहिँ ट्याक्कै रेड लाइट छ है, त्यही भएर म वेटिङमा छु ग्रिन लाइटको गाइस। अब चाहिँ चट्ट ग्रिन लाइट भएपछि चाहिँ यहाँबाट निस्किनुपर्छ। यो चाहिँ यो ड्राइभिङ स्कुलको गाडी हो है, त्यही भएर स्लोली चलिरहेको छ। राइट साइडतिर देख्न सक्नुहुन्छ पार्क सानो है, एकदमै हरियाली छ। यहाँ चाहिँ बेलुका भएपछि वाकिङको लागि मान्छेहरू निस्किनुहुन्छ। अहिले निस्किने बेला भएको छैन, 4-5 बजीतिर है। यस्तै छ सर होइन। मौसम पनि ठिक छ यतिखेर चाहिँ, गर्मी पनि छैन होइन। यतिखेर चाहिँ यताको चाहिँ सबै यो हरियो घाँस काटेर यस्तो भइसकेको छ यतापट्टि चाहिँ। ल साथीहरू, ल म फेरि जोडिन्छु है त। साथीहरू, म चाहिँ यता लुसेलतिर आएको छु है। एकछिन बाहिर निस्किनु पर्यो, अँधेरो अँधेरो हुन लाग्यो। अब 4:30 भयो, 4:30 बजी अँधेरो किन हो कि चस्मा लाएर हो? ए उज्यालै रहेछ, चस्मा लाएर पो रहेछ त। ट्याक्क म चाहिँ यता छु है। यता चाहिँ चट्ट यो अपार्टमेन्टहरू छ यो एरियामा पनि सर होइन, यस्तै छ। ल अब चाहिँ बेलुकाखेरि अलि शीतल शीतल हुन थालेछ होइन, गर्मी चाहिँ अलिक कम्ती हुँदै गएको छ। अब यो महिनाभरि होला सायद, सेप्टेम्बरभरि चाहिँ यस्तै नर्मल अलिअलि गर्मी होला होइन। त्यस पछाडि अक्टोबरबाट चाहिँ सर नर्मल होला क्या भन्ने लागिरहेछ है। के के हुन्छ हेरौँ। मौसम चाहिँ ठिक छ है गाइस, चिल छ मौसम चाहिँ, सिर्र हावा चलेछ हल्का होइन। यतापट्टि ग्रिनरी पनि छ, रुखहरू छ सानसाना बुट्यानहरू है। चट्ट लाएर चाहिँ यता अपार्टमेन्ट छ सबै। यस्तै छ माहौल यताको चाहिँ। ल साथीहरू, ल अब आजको भिडियो पनि लगभग म अन्त्य गर्न चाहन्छु, किनभने अब एकछिन फेरि कता कता पुग्छु थाहा हुँदैन, अनि अँध्यारो भइहाल्छ क्या, अनि भिडियो फेरि एन्ड गर्न पाउँदिनँ मैले, अँध्यारोमा सुट भिडियो राम्रो हुँदैन है। त्यही भएर चाहिँ ल ठिकै छ। अब आजको भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्यो होइन, लाइक कमेन्ट गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु है त। सबैजनालाई जय नेपाल।